भारतीय जनता पार्टीका सांसद लकेट च्याटर्जीको वक्तव्यलाई टिएमसी राज्यसभा सांसद शान्ता छेत्रीले यसरी खण्डन गरेकी छन्।
लकेट च्याटर्जी एमपी दार्जिलिङमा आएर जुन प्रकारले विबृति उहाँले दिनुभयो, यसको म घोर विरोध गर्न चाहन्छु। किनभने दार्जिलिङ सम्पर्कमा लकेट च्याटर्जीलाई केही पनि ज्ञान छैन। ऊ न त दार्जिलिङको गाउँ बस्ती को इलाकामा घुमेको छ र त्यसले गर्दा डेभलपमेन्टको विषयमा लकेट च्याटर्जीलाई यो भन्ने कुनै औचित्य नै छैन। र म के भन्न चाहन्छु भन्दाखेरि राज्यको मुख्यमन्त्री 2011 सालमा जब तृणमूल सरकार आयो, ममता ब्यानर्जी धेरैचोटि पहाडमा, दार्जिलिङमा मात्र होइन, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक विभिन्न इलाकामा गएर हाम्रो पहाडको मानिसहरूको सुख दुःखमा साथ दिन आएको छ। विभिन्न 16वटा जातिहरूलाई उहाँले भोट प्रदान गर्नुभयो, जबकि आज ममता ब्यानर्जीले आफ्नो क्याबिनेटमा 11 जनजातिलाई ट्राइबलको स्ट्याटस दिनुपर्छ भनेर 2011 सालमा, 2014मा पठाएको, सेन्ट्रल गभर्मेन्टलाई पठाएको रिकमेन्डेसन पनि आज सेन्ट्रल गभर्मेन्टले गर्नु सकेको छैन। र आज हाम्रो 2009देखिको दार्जिलिङका मानिसहरूले बीजेपीका एमपीलाई जिताएर पठाएकै हो, तर आजसम्म सेन्ट्रल गभर्मेन्टले हाम्रो पहाडको निम्ति केही पनि गरेको छैन। इभन कि हाम्रो सेन्ट्रल युनिभर्सिटीको डिमान्ड थियो, त्यो पनि आज सेन्ट्रल गभर्मेन्टले पुरा गर्नु सकेको छैन। हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जीले हाम्रो पहाडको निम्ति उहाँले स्टेट युनिभर्सिटी दिनु र राज्य सरकारले हामीलाई स्टेट युनिभर्सिटी दिनुभएको छ, जो चाहिँ खरसाङको जोगीघाटमा भइरहेको छ। यस्तै प्रकारले राज्य सरकारद्वारा हाम्रो कालिम्पोङमा IT hub, दार्जिलिङमा IT हबहरू भइ नै रहेको छ र यस्तै प्रकारको धेरै डेभलपमेन्टहरू राज्य सरकारबाट भइरहेको छ। र टुरिज्म डिपार्टमेन्टले पनि धेरै प्रकारको प्रोजेक्टहरू, जिटिएले पनि धेरै प्रकारको टुरिज्मबाट हुने होमस्टे जस्तै भयो, इको टुरिज्महरू भयो, हाम्रो दार्जिलिङ कालिम्पोङको विभिन्न गाउँ बस्ती, चियाबारी, फरेस्ट भिलेजतिर भइरहेको छ। र यस कारणले म यही कुरा भन्न चाहन्छु कि लकेट च्याटर्जी अनरेबल एमपी दार्जिलिङमा उहाँ चाहिँ स्पेसली घुम्नु आएको हो र उहाँलाई हाम्रो दार्जिलिङमा के भइरहेछ, डेभलपमेन्ट कस्तो गरिरहेछ राज्य सरकारले, त्यो विषयमा उहाँलाई ज्ञान छैन। र म यो जुन प्रकारले उहाँले दार्जिलिङमा डेभलपमेन्ट भएको छैन भन्ने कुरा जुन चाहिँ उहाँले पहाडको जनतालाई भनेर एउटा भ्रम पैदा गरिरहेको छ, यसको म घोर विरोध गर्न चाहन्छु।